सरी, म देशबन्धु सरबाट सुरुवात गरौँ क्यारे। पछिल्लो अवस्थामा सरकारले एउटा पोलिसी ल्याइराखेको चाहिँ छ, सरकारले एउटा माथिल्लो तहबाट सोचिराखेको चाहिँ छ। प्राइमेरी लेभलबाट तपाईँको 12 क्लाससम्मको एजुकेसन फ्री हुनुपर्छ भन्ने जुन केन्द्र सरकारको जुन शिक्षा मन्त्रालय अथवा मद्दत लगायतको संस्थाको तौरको एउटा जुन कुराहरू चाहिँ छ, यो कसरी सम्भव चाहिँ छ? यो सम्भव छ? र यति मात्रै नभएर पनि के प्राइभेट अथवा निजी विद्यालयहरूको हाली बुहाली चलेकै हो अथवा उनीहरूले बदमासी गरेकै हुन् त? आखिर यो के छ त? र साथसाथै पछिल्लो सङ्घीयता, देशको फेडरल स्ट्रक्चर बन्दै गर्दाखेरिको सङ्घीयता पछिको अबको स्थितिमा प्राइभेट तथा निजी विद्यालयहरूको भूमिका के हुने र अबका च्यालेन्जेस र सम्भावनाहरू के हुन्, यसमा केही कुराहरू भनिदिनुहोस्।
त्यो महानगरको चाहिँ के वीरेन्द्र
धन्यवाद।
उहाँलाई बोलायो हुन्थ्यो नि, आउनुभएको छ।
जब देशमा राजनीतिक परिवर्तन भयो, सङ्घीय संरचनामा देश गयो, त्यसमा जाने क्रममा हामी सबै नेपालीको हात छ अनि सबैका आफ्नो आफ्नो बजार छन्, राजनीतिज्ञहरूको एउटा आफ्नो बजार छ, शिक्षाविदहरूको आफ्नै बजार छ।
एउटा छुट्टै के लागेको छैन।
आफ्नो आफ्नो बजारलाई क्यास गर्नको लागि बेला बखतमा हामी सबैको सपना विकास र समृद्धिको जुन हामीले सपना देखेका छौँ, यो हाम्रो आवश्यकता हो, हाम्रो चाहना हो। मलाई कतै के लाग्छ भने कतै हामीले यो सङ्घीयतालाई प्रयोग गर्दा कहिले कहिले नजानेर, उदाहरणको लागि भुइँ कटहर साह्रै मिठो हुन्छ, भुइँ कटहर खान जानेन, तास्न जानेन, काट्न जानेन भने सिँगै कोपर्यो भने त्यो दाँतको त्यो जिब्राको गति के हुन्छ? त्यस्तै मलाई लाग्छ कतै हामी त्यो भुइँ कटहर खान जानेनौँ।
महाशाखा प्रमुख पनि छैन होला है, प्रमुख पनि छैन होला।
त्यही क्रममा हाम्रा निजी तथा आवासीय विद्यालयहरूलाई नियमन गर्ने मात्रै होइन, नियन्त्रण गर्ने जुन बेला बखतमा केही शिक्षाविदहरू अगाडि आउनुभयो, यहाँसम्म कि यही बचत बन्द गर्ने अनि
वीरेन्द्र जङ थापा होइन? वीरेन्द्र जङ थापा अलि ठाउँ खाली भयो हुनाले एउटा चाहिँ जयकृष्ण रिजाल भन्ने छ नि एकजना
सरकारी कर्मचारीहरू अथवा शिक्षकहरू जो कसैका पनि छोराछोरी त्यहाँ पढ्न नपाउने अनि त्यो चलाए बापत त्यहाँ पढ्ने अभिभावकले भिन्न कर तिर्नुपर्ने आदि इत्यादि कुराहरूले गर्दा हामीलाई विद्यालय सञ्चालनमा केही अन्यलता आयो।
जयकृष्ण रिजाल भन्ने छ नि, जस्तो लाग्यो।
अनि मलाई लाग्छ आजको यो बहसमा यिनै अन्यलताहरू जानेर होस् अथवा नियतले भएका यी अभावहरूलाई चिर्नको लागि यहाँ ठाउँ प्रशस्त गरियो जस्तो लाग्यो, तर मैले देखेको यहाँ पनि सीमित छ। अनि जुन त्यहाँ कार्यक्रममा हाम्रा कुरा सुनाउनको लागि जुन शिक्षाविदहरूको नाम त्यहाँ दिएको थियो, मैले सम्भवतः कसैले पनि देख्न पाइनँ।
जानकी माली होइन?
हामीले यो बोलेको आवाज कहाँ पठाउने हो? मलाई लाग्छ हामी अहिले जुन निजी तथा आवासीय विद्यालयहरूले अब यहाँ भनिन्छ निजी स्कुल, परिभाषा कसरी लगाइन्छ थाहा छैन, निजी कसरी हुन्छ? त्यही सरकारको अनुमति स्वीकृतिले हाम्रा विद्यालय चलेका छन्। कम्पनी रूपमा चलाउनुपर्ने बाध्यताले हामीले कर विभिन्न खालको कर तिरेका छौँ। त्यसो भए शिक्षा सेवाका हामी सेवामूलक व्यवसाय गरेका छौँ, शिक्षा कर पनि तिरेका छौँ। त हामी यदि यसरी नै निजी तथा आवासीय विद्यालयलाई नियमन र नियन्त्रण गर्ने हो भने हाम्रो समृद्धि र विकासमा बाधा पुग्छ जस्तो लाग्छ। अनि हाम्रा विद्यालय अहिले कुरा उठेको छ, हाम्रा विद्यालयमा विद्यार्थीको चाप, विद्यार्थीको आकर्षण कसरी भयो? अनि शिक्षा हाम्रो पालामा चाहिँ 7 कक्षामा 7 वर्षको लागि कक्षा पढ्थे भने अहिले त मेरो नातिनी 7 वर्ष छ 3 कक्षामा पढ्छ, 3 वर्षबाट चाहिँ स्कुल सुरु भएको छ। अथवा 14-15 वर्ष हुँदाखेरि एसएलसी हुन्छ। के शिक्षा भनेको मात्रै विद्यालय तह मात्रै हो? धेरै ढोकाहरू छन्, जिन्दगी धेरै लामो छ, सिकाइ धेरै लामो छ। त्यो सिकाइ पुरा गर्नको लागि विद्यालयमा 10-12 वर्ष बसिन्छ हो। त्यसै कुन ढोका खोल्ने? विज्ञान अथवा डाक्टर, इन्जिनियर, पाइलट। अनि अर्को कुरा हाम्रो सबैको चासो छ, हाम्रा विद्यार्थीहरू धेरै बाहिर बनिरहेका छन्। त्यो हाम्रा शिक्षाविद बनाउला, राजनीतिकहरू।
विद्यालयमा पढियो भने ती धेरै धेरै कुरा त्यहाँ सिक्न पाइन्छ, त्यो ढोका खोल्न पाइन्छ भनेर हाम्रा विद्यार्थीहरू हामीसँग आकर्षक भएका हुन्। त्यस कारणले मलाई लाग्छ म यहाँ सामुदायिक विद्यालय र निजी विद्यालयको बारेमा तुलना गर्न जरुरी छैन। राज्यले सक्छ, विद्यार्थीलाई घाटा पर्दैन, अभिभावकलाई घाटा पर्दैन, समृद्धि र विकास ग्यारेन्टी हुन्छ भने निजी विद्यालय चलाउन जरुरी छैन। तर पहिला एउटा पोखरीको पानी, माछा बसेको पोखरीको पानी माछा पहिला हटाएर मात्रै पानी सुकाइयोस्, पहिला पानी सुकाउने अनि माछा चाहिँ भयो भने माछा कहाँ जान्छन् ख्याल गर्न जरुरी छ। धन्यवाद।
धन्यवाद। मलाई यो महत्त्वपूर्ण मिडियाको माध्यमबाट प्रत्यक्ष प्रसारण हुने यो कार्यक्रममा बोल्नलाई अलि अप्ठ्यारो किन लागिरहेको छ भने नि, हामी यहाँ किन आइपुगेका छौँ, हाम्रो हालत यो के छ भन्दा मैले तपाईँहरूको बिचमा तपाईँहरूले पनि र मैले पनि सँगै सुनेको चिज छ अहिले देशमा दुई खालको शिक्षा नीति हुन हुँदैन भन्ने। अनि मैले भने म 3 दशक यो क्षेत्रमा लागेँ र मलाई नेपालमा दुई खालको शिक्षा नीति भएको थाहा छैन। मन्त्रीजी हुनुहुन्छ, कुन कुन नीति हो म त्यसको व्याख्या चाहन्छु। पहिलो चिज है। अनि फेरि अर्को के छ भने मैले सुनेको चिज यदि गलत छैन भने जो सरकारका स्थानीय प्रतिनिधिहरू हुन् उनीहरू स्वयंलाई के थाहा छैन भने देशमा एउटै शिक्षा नीति छ, एउटै पाठ्यक्रम छ। जस्तै एउटै स्कुलमा दुई वा दुईभन्दा बढी वर्गहरू सेक्सन पनि हुन्छन्, त्यहाँ पढाउने शिक्षकहरू हुनुहुन्छ। कोही शिक्षकको एकदम राम्रो अक्षर हुनसक्छ, कसैको अलि कमजोर हुनसक्छ, अनि त्यो राम्रो भएकोलाई पार थिचिदिने, दुई खालको अक्षर हुनुहुन्न भनिन्छ, एउटालाई थिचिदिने। मैले भने अहिले नै यहाँ हेरौँ, सरकारी स्कुलकै बारेमा कुरा गर्दाखेरि सामुदायिक, यद्यपि ती विद्यालयहरू सामुदायिक विद्यालय र संस्थागत भनेर नाम राखिएको छ। म एकदम मलाई यो भनिरहन पटक्कै अप्ठ्यारो छैन। नेपाल सरकारले के सोच्यो र हामीलाई व्यङ्ग्य गरे हो अथवा वास्तवमै दिमागमै त्यही आएर त्यो बनाइयो। म एउटा संस्थागत विद्यालयको हेड टिचर हुँ। ती स्कुलहरूलाई संस्थागत भनिरहँदा मलाई लाज लाग्दछ, किनभने जुन संस्थाहरू संस्थागतै छैनन् त्यसको नाम संस्थागत विद्यालय भन्ने छ। बुझ्नुभयो? अब यो त मैले राखिदिएँ होइन, यो मैले राखेँ होइन। अहिले यहाँ आएर दुई खालको शिक्षा नीति भन्ने जस्तै मान्छेहरू एकपटक त्यहाँ पुगिसकेपछि उहाँहरूले राख्ने कुरा हो। अर्को चिज मैले अनि अहिले एकैछिन के अरे हाम्रो सरकारी कर्मचारीले बोलिरहँदा तुरुन्तै, अहिले त सजिलो पनि छ नि त, अनि नेट खोलेँ। अनि म यत्रो लामो समयसम्म काम गर्दा नि त जानेर त सकिन्न नि त, लर्निङ नेभर इन्ड्स, यो त कन्टिन्युस प्रोसेस हो। मैले कतै दुईवटा नीति छ कि भनेर गएँ। पाठ्यक्रम विकास केन्द्र एउटै छ, यहाँ 8 कक्षाको जाँच क्वेसन बनाउने उहाँहरूले हो, एसएलसी सी इक्जाम भन्ने त्यो एउटै हो। अनि पढाएको चिज। अनि अर्को चिज के हो भन्नु होला भने युरोप अमेरिकातिर पनि त आजभोलि त हामीले पठाएका मान्छे गएका छन् नि त, उनीहरू सूचना लिएर आउँछन् कि युरोप अमेरिकातिर सरकारको लगानीमा पूर्ण सरकारी शिक्षण संस्थाहरूमा पढिरहेका के अरे स्कुलहरू चलिरहेका स्कुलहरू छन् नि, पहिलो प्राथमिकता त्यहाँको मान्छेको आफ्ना बच्चाहरूलाई ती स्कुलमा लैजाने हुन्छ अरे कि, किनभने तिनीहरू व्यवस्थित भए। अघि कस्तो राम्रो कुरा आयो, अब प्राइभेट स्कुल बन्द गरिदिएपछि चाहिँ अब सरकारी स्कुलको निर्णय कोठा बनाउने आजै मिल्छ, बन्द गरिदिउँ आजदेखि, म चाहिँ तयार छु, मेरो स्कुल बन्द हुन्छ। अब भोलिदेखि नारायणी माविले एउटा घर बनाउनु पर्यो भने तत्काल भ्ल्याप्टै निर्णय गरिदिइहाल्नु मिल्छ? मिल्दैन नि त, मिलेन कि कुरा। सामुदायिक विद्यालयहरू व्यवस्थित हुन नसकेको र अनि मैले भनिहालेँ नि यो संस्थागत विद्यालयहरू व्यवस्थित मलाई लाग्दैन, व्यवस्थित छैन। त्यहाँ के मात्रै छ भने सामुदायिक र संस्थागतमा म त सामुदायिक विद्यालयको उपज हो, मभन्दा जेठो मान्छे उहाँ, यहाँ आएका करिब करिब सबै मान्छेहरू सामुदायिक विद्यालयकै उपजहरू हौँ हामी। यो देशका सबैभन्दा राम्रा डाक्टर र इन्जिनियरहरू सामुदायिक स्कुल पढ्नुभयो। भर्खर भर्खर अब नयाँ पुस्ता संस्थागत विद्यालय बोर्डिङ स्कुलहरू भन्यौँ हामीले, त्यहाँबाट निस्केका भर्खर जाँदैछन्। अहिले हाम्रो देश हाँकिरहने प्रधानमन्त्रीदेखि लिएर सबैजसो मान्छेहरू, मलाई लाग्छ कोही पनि मान्छे बोर्डिङ स्कुलबाट एसएलसी गरेको मान्छे सभासद भयो होला, आजसम्म मेरो सूचनामा छैन, भएको भए पनि एकाध भयो होला। त्यसो भएर मलाई के कुरामा विश्वास छ भने सरकारको लगानीमा चलेका संस्थाहरू A1 बन्न सक्छन्, तर चलाउन भनेर सरकारले पठाएका मान्छेहरू A1 को नहुँदा त्यो स्थिति समस्या पैदा भएको हो। तपाईँ भन्नुहोस्, एउटा हेडमास्टरलाई कसले त्यो अधिकार दिएको थियो? म पढेँ, मलाई याद छ, म आदरणीय राजकृष्ण कणेल सरलाई यति बेला सम्झिन चाहन्छु, मेरो हेड सर जो उहाँ हुनुहुन्न, दिवंगत भइसक्नुभयो। हामी क्लासमा कोही शिक्षक नभइसकेपछि त्यही शिवनगर स्कुल हो नि त, त्यतै फर्किया थियो। अहिले त्यो के हो, त्यो कसैले के भन्ला भने त्यो दिशा फर्काइदिएर क्वालिटी घट्या होइन कि। हामी उफ्रिने चौर अहिले पनि चौर छ, तर आज किन भएन? अनि यहाँ के भनियो भने धनीमानीका छोराछोरीहरूले पढ्ने, अनि धनीमानीका छोराछोरी बाँदर झुलामा पढ्छन् कि नारायणी माविमा? भत्काइदिउँ नारायणी मावि। बाँदर माडीका पनि नारायणी माविमा बच्चा पढ्न आएका रहेछन्। अब म तपाईँहरूलाई भनौँ, अब यी बोर्डिङहरू वाल्मिकीहरू सनराइज स्काई राइडर यहाँबाट बन्द भइसकेपछि मान्छेले कहाँ ढुङ्गा हान्ने भयो त भने नारायणी माविमा हान्ने भयो, किनभने यो चाहिँ राम्रो हो नि, हाम्रो हुन नपाउने। अनि सरकारी कर्मचारीले पनि के भन्यो भने यहाँ भरतपुरमै भएको भएर यो चाहिँ अलि राम्रो भयो, बाहिरको भयो, यो पनि चिज हो। त्यसैले बहसको विषय फरक हुनुपर्छ। आजको युगको माग के हो? राज्यले यी संस्थागत विद्यालयहरूलाई यसरी छाडा छोड्नुहुन्छ हुँदैन। यसको शुल्क मन पर्ने पैसा उठाउँछ, पुलिसले चोर्दै हिँड्छ भनेर टाउको दुखाएर हुन्छ, काम पक्रिने हो नि त उसले। अब मेरो डेरामा चोरी भयो भनेछ पुलिसले, के गर्ने त? चौकीमा चोरी हुन थालेपछि अनि कसले गर्छ? सबैभन्दा ठुलो कुरा नेपाल सरकारले, अब हाम्रो यो 3 नम्बर प्रदेशको मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँसँग अनुरोध गर्न चाहन्छु कि प्रदेशले यो खैरेनी नगरपालिकाको होइन, एउटा चितवनको सबैभन्दा कनिष्ठ मध्येको एउटा नगरपालिकाले कानुनको किताब निकालिसक्यो नि त आफू, मैले मलाई कसरी शासन गर्ने भन्ने चिज महानगरपालिकामा आजसम्म यो बनेको छैन। अब 3 नम्बर प्रदेशमा प्रदेशको शिक्षा ऐन कस्तो हुने, सङ्घीय शिक्षा ऐन अघि रमाकान्त सरले यहाँ भनिसक्नु भएको छ कि मन्त्रीजीले पनि भन्नुभयो अझै 5-7 महिना त सङ्घीय कानुन आउनुको निम्ति, सङ्घीय ऐन आउनुको निम्ति, अनि त्यो ऐन बनिसकेपछि फेरि नियमावली बनाउनुको निम्ति समय लाग्छ। तर त्यो मितिसम्म हामी चाहिँ के चुप लाएर बस्छौँ त? हामीले भइरहेका प्रचलित ऐन कानुनहरू अर्को नबनिन्जेलसम्म सबैभन्दा कान्छो कानुन को हो त्यसैको आधारमा चल्नुपर्ने स्थिति रहन्छ। त्यसैले अहिले नेपाल सरकारले नयाँ शिक्षा जुन नयाँ हाम्रो संविधान छ त्यो संविधानले अनिवार्य र निःशुल्क शिक्षाको पनि अवधारणा ल्याएको छ। कम्तीमा यत्र हामी मान्छेहरूको बिचमा केलाई चाहिँ अनिवार्य भनेको छ, कतिलाई निःशुल्क भनेको छ, निःशुल्क भनेपछि कहाँ हुन्छ? अब संसारका प्र्याक्टिसहरूको हामी कुरा गर्छौँ, हामी अन्तरिक्ष उद्देश्य के लिनु उडी छुनु चन्द्रायुगको पनि गफ हाँक्छौँ हामी कहिलेकाहीँ। म एउटा संस्थागत विद्यालयको सञ्चालक हुँ, म यहाँहरूको अगाडि के इमान्दारीपूर्वक भन्छु भने सरकारले निःशुल्क पढाउने भनेको तहमा म निःशुल्क पढाउन तयार छु, तर अर्को निःशुल्क भएको ठाउँमा जे जे दिन्छ त्यस्तै मलाई दिएपछि म झन् राम्रो पढाइदिन्छु। अर्को जहाँ दियो यसै त छैन नि। सामुदायिक विद्यालयमा पढाउने सरहरूले घरैबाट मकै भुटेर लगेर खाएको त होइन, त्यो मकै किन्न पैसा दिएको छ सरकारले, मलाई पनि दियोस्, म पनि त्यस्तै भुटेर खाइदिन्छु, म पनि खुवाउँछु। त्यसैले हामीले यो शिक्षालाई बडो राम्रोसँग लैजान सकिन्छ। कहाँसम्म निःशुल्क गर्ने हो, कहाँसम्म अनिवार्य गर्ने हो, राज्यले त्यो कति दिनु। म त अर्को के पनि भन्छु भने म हेर्छु नजिकको स्कुलमा धान्याचल महाचल गरेका छन्, लोध पैसा छ, हामीलाई पनि दे भन्छ। भन्दा ठग भने पनि पैसा त दिनु पर्यो सर भन्ने हुन्छ है, हामी पनि दिन्छौँ। हामीलाई धान्याचल महाचल गर्न पनि पाइन्न, चन्दा उठाउन नि पाइन्न, हामीलाई त्यो सांसद विकास कोष त्यहाँबाट नि पैसा आउँदैन, तथापि हामीले हाम्रा मान्छेहरूलाई। अनि यहाँ आउनु भएको छ हाम्रो शिक्षाविद वाग्ले खर भएको एकजना विद्वानले यो अङ्ग्रेजी पढेर के हुन्छ, विदेश गएर यो बोर्डिङका निस्किएर के काम छ। अब यस्ता यस्ता मान्छेहरू यो मुलुकमा भइसक्यो। ए बाबा, यहाँबाट निस्केर रमाकान्त सरको छोरा गौरवको विषय हो अच्युत सापकोटा, जापानमा एकजना होनहार इन्टेलेक्चुअल, अनि उहाँ गएर यहाँ प्राप्त गरेको ज्ञान विश्वव्यापी बजारमा सम्मानपूर्वक बेच्नु हाम्रो वाग्लेजीलाई के गाह्रो भएछ, तपाईँहरूको माध्यमबाट उहाँले सुन्नुहुन्छ कि भनेर भनेको। अनि अङ्ग्रेजी जान्ने बित्तिकै बिग्रियो, उहाँले जम्मै भन्नुहुन्छ अङ्ग्रेजीमै फेरि। अनि आजको 21औँ शताब्दीको चेतनालाई अपमान गर्ने हो भने के उहाँ बिरामी भएर झाँक्री कहाँ जानुहुन्छ? E is equal to MC square हाम्रो बाजेले स्थापित गरिदिया हो। हामीले गर्ने के हो त भन्दा आजको चेतनालाई हाम्रो बनाउनुको निम्ति प्रयत्न गर्नुपर्छ। हामीले विश्व बजारमा बिक्ने जनशक्ति तयार गर्ने भन्ने हो, तर उहाँ गुलेली लिएर बोर्डिङमा हान्ने भन्नुहुन्छ। यो समस्याको समाधान हो। बोर्डिङ बन्द भएको मितिबाट 5 वर्षभित्रमा यो देशको शिक्षा वास्तवमै युरोप र अमेरिकाको होइन, कम्तीमा पनि पाकिस्तान र बङ्गलादेशको जतिको हुन्छ भने पनि यो देशमा संस्थागत विद्यालय चलाइरहेका मान्छेहरूले बन्द गर्ने हिम्मत गर्नुपर्छ। कम्तीमा म बन्द गर्न तयार छु, तर त्यो समस्याको समाधान होइन। हामी कहाँ पुग्यौँ भने अर्को सफा भयो भने त्यसलाई पनि थुक्दिने र फोहोरी बनाइदिने र बराबर हुने, यस्तो बराबर होइन। मैले आदर्श के बनाउनु पर्छ भने मभन्दा राम्रोबाट राम्रो बन्नको निम्ति प्रयत्न गर्नुपर्दछ। तपाईँहरूले देख्नुभयो, मैले यहाँ भन्नै पर्छ यो मिडियाका माध्यमबाट, बोर्डिङ स्कुलमा जस्तै हामी कहाँ पढाइ हुन्छ भनेर लेखेको के हो? हामी कहाँ पनि बोर्डिङमा जस्तै हुन्छ, गुड मर्निङै भन्छौँ। यो के हो प्रचारको विषय? देखाएको छु त मैले। अनि इन्ट्रान्स इक्जाम भनेको छ, बोर्डिङमा तिमीहरू छानी छानी लिन्छौ। उहाँले नाम लिनुभयो, मेचीदेखि महाकालीसम्म पुग्दा कतिवटा स्कुलको नाम लिन सक्नुभयो उहाँले? भेटिएन, गोडा तिनेको भेटिए त नाम लिन मिल्ने हो कि होइन? हो, त्यही त नि, अरू पनि अझै सम्झिनु पर्छ नि त। तर मैले मेरै क्षेत्रका त लेखेरै नभए नि भनिदिन सक्छु नि त। त्यसो भएर र पनि मलाई त्यसमा घमण्ड छैन। हेर्नुहोस्, यो देशको शिक्षा बनाउने यो देशको सरकारले हो। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर अघि नै हाम्रो पत्रकार साथीले, उहाँले म पत्रकार होइन भने पनि तपाईँ पत्रकार भूमिकाले पत्रकार बन्नुभएको छ। यो सरकारकै कानुनले राज्यले प्रदान गरेको अधिकार प्रयोग गरेर यहाँ संस्थाहरू चलेका हुन्। गाडी किन्नलाई अनुमति दिने, वीरगन्जबाट ट्याक्स 200% तिरेर यहाँभित्र ल्याउने, यहाँ ल्याएपछि चलाउनु दिने भन्ने हुन्छ त्यस्तो। त्यसलाई के गरिदिनु पर्यो भने सम्मानपूर्वक फिर्ता गरिदिनु। यो नेपालमा त प्र्याक्टिस छ। एकताका राजनेताहरूले ठुला ठुला महँगा गाडी किनेपछि तिनै पार्टीका मान्छेले विरोध गर्न थालेपछि सरकारले यो गाडी लिइदियो भन्थ्यो। हामी त त्यसो भनेको छैनौँ नि। यी चलिरहेका संस्थाहरूलाई आवश्यकता छैन भने यिनीहरूको, मैले भने म एउटा त्यस्तो स्कुलको टिचर हुँ, मसँग 2000 जति विद्यार्थीहरू छन्। 2000 विद्यार्थी कहाँ लगेर राखिदिनुहुन्छ मेरो नजिकै, तपाईँहरू जान सक्नुहुन्छ। 125 जना जति शिक्षक कर्मचारी छन्, त्यस्ता त उहाँ कहाँ छन्, तपाईँहरू तमाम कहाँ छन्। सरकारी स्कुलमा के भएको छ हामीले देख्यौँ नि त, शिक्षक बढी भएर पार्टी मिलाउनु परेको छ। 4-5वटा के अरे स्कुलहरू मिलाएर त्यो नि राम्रो। अहिले सरकारले के ल्याएको छ नीति भने संस्थागत विद्यालयहरू पनि चल्न सकेनन्, त्यहाँका शिक्षक कर्मचारीले सेवा सुविधा राम्रो पाउन सकेनन्, विद्यार्थीहरूले स्रोत कम भएको कारणले स्तरीय शिक्षा पाउन सकेनन् भने तिनीहरूलाई पनि मर्ज गर्न सकिन्छ। ब्याङ्कको मर्जिङ अभियान छ नि त, त्यही हो नि त चल्नको निम्ति, सस्टेन गर्नको निम्ति, तग्नको निम्ति त त्यो पनि आवश्यकता छ भने गर्नुपर्छ। त्यसैले राज्यलाई सहयोग गर्न संस्थागत निजी क्षेत्र तयार छ। हाम्रो तर्फबाट भएका कमी कमजोरीहरूलाई निर्ममतापूर्वक राज्यले अभिभावक बनेर कसरी नियन्त्रण गर्ने हो, कसरी अभिभावकत्व प्रदान गर्ने हो, त्यसको लागि उहाँ प्याब्सनको अध्यक्षको हैसियतले उहाँले कुरा राखिसक्नु भएको छ। म पनि त्यस्तै संस्थागत विद्यालयको एउटा प्रतिनिधि भएकोले म यहाँ के विश्वास दिलाउन चाहन्छु भने सरकारले ल्याएका हरेक खालका देश बनाउने, शिक्षालाई आधुनिक ढङ्गले अगाडि पुर्याउने र आम